खुसी भन्नाले सिक्किमे जनताको जुन आस्था थियो त्यो हामी आज प्रत्यक्ष रूपमा हामीले आज पुर्याएको छौँ र विशेष गरेर सिक्किमका सम्माननीय मुख्यमन्त्री सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष श्रीमान पीएस तामाङज्यूलाई मेरो आन्तरिक हृदयबाट यस 06 दरामदिनको सम्पूर्ण जनताको तर्फबाट हृदयबाट नै उहाँलाई धेरै धेरै धन्यवाद अनि आउँदो 5 वर्षको कार्यकालमा उहाँहरूलाई धेरै धेरै शुभकामना टक्राउन चाहन्छु।
र यो यसपालिको यो 32वटा निर्वाचन क्षेत्रबाट 31वटा जितिसकेको छ होइन, सम्पूर्ण सिक्किमे जनतालाई अनि के भन्न चाहनुहुन्छ?
विशेष गरेर यो एकदमै बृहत रूपमा हामीले बहुमतले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जितेका छौँ र आउँदो समयमा एकदमै हामीले जुन प्रकारले जनताले हामीलाई आस्था राखेर विश्वास गरेर हामीलाई मतदान दिनुभएर हामीलाई विजय दिलाउनु भएको छ, यसरी नै हामीले पनि सम्पूर्ण जनताको भरोसालाई एकदमै मध्यनजर राखेर हामी सम्पूर्ण जनताकै पक्षमा हामी काम गर्नेछौँ भन्ने वचन दिन चाहन्छु।
र तपाईँको आफ्नै दरामदिन निर्वाचन क्षेत्रको सम्पूर्ण जनताले होइन तपाईँलाई एकदम रुचाएर यसपालि पनि तपाईँलाई दोस्रो पल्ट मौका दिएको छ, के भन्न चाहनुहुन्छ?
विशेष गरेर 06 दरामदिनको सम्पूर्ण जनतालाई मेरोबाट प्रथमपल्ट त धेरै धेरै धन्यवाद अनि धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई वचन दिन चाहन्छु, हामीले जुन प्रकारले विजय गऱ्यौँ अवश्य जनताको एकदमै राम्रो भागीदारी थियो र उहाँहरूलाई आउँदो जसले पनि मलाई 9404 भोटले के अरे हामीलाई दिनुभएको छ, उहाँहरूले यसमा उहाँहरूले जसले भोट हामीलाई मलाई दिनुभएको छ उहाँहरूलाई एकदम अन्याय हुन दिँदैनौँ भन्ने र उहाँहरूलाई पक्का पनि हामीले उहाँहरूलाई न्याय दिन्छौँ भनेर उहाँलाई भन्न चाहन्छु।